यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, मेरा परम मित्र डाक्टर रुद्र शर्माजी र सम्पूर्ण विद्यार्थी साथीहरू, my fellow student, मलाई धेरै खुसी लागेको छ तपाईँहरूको यो उत्साह देखेर र तपाईँहरूले जुन यो पार्लियामेन्ट्री मोडलको बारेमा, प्रोसेसको बारेमा यो तपाईँहरूले जुन एक्सर्साइज गर्नुभएको छ, यो एकदमै इम्पोर्टेन्ट छ। किनभने यो युनिभर्सिटिजहरू भनेको, कलेज भनेको के हो भने यो चाहिँ this is the laboratory for leadership development. यो भनेको एउटा ल्याबोरेटरी हो। Future parliamentarian will be the future parliamentarians. You are the leader of tomorrow. त्यसकारण त्यसको बारेमा you have to learn something. यसको कसरी पार्लियामेन्ट फङ्सन गर्छ। Parliament is a living institution. Parliament is a temple of democracy. यदि पार्लियामेन्टले राम्रोसँग फङ्सन गरेन भने the democracy will die. त्यस कारण how to make our parliament to make better is very important. आज नेपालको पोलिटिकल क्राइसिसको हाम्रो सिस्टम किन फेल भइरहेको छ? Because our parliament is not functioning well, defunct भइरहेको छ एज ए इन्स्टिट्युसन। यसले पिपुलको एक्सपेक्टेसनलाई मिट गर्न सकेको छैन। त्यहाँ चाहिँ कुनै इस्युजहरूमा कुनै इन्टेन्स डिबेट हुँदैन, इन्फर्म डिबेट हुँदैन, कुरै नबुझिकन त्यहाँ बहस भइरहेको हुन्छ। अनि लजहरू, पार्लियामेन्टेरियन्सहरूले जुन लज बनाउँछन्, त्यो लहरू चाहिँ के हो भने त्यो चाहिँ सस्टेन गर्दैन। किनभने त्यो पार्लियामेन्टले जब ल बनाउँदाखेरि जुन किसिमको त्यसमा डिबेट हुनुपर्थ्यो, it has to be informed by the living debate in the parliament. The पार्लियामेन्टमा there is no debate at all, there is no quality debate. पार्लियामेन्टेरियन्सहरूले पनि धेरै अध्ययन गर्नुपर्छ। They have to go to their constituent. मैले बेलायतमा जाँदाखेरि मैले त्यहाँ के थाहा पाएँ भने कि कुनै यदि पार्लियामेन्टेरियन्सले कुनै बिलको बारेमा बोल्दाखेरि यदि आफ्नो निर्वाचन क्षेत्रमा गएर मतदाताहरूसँग छलफल गरेको छैन, पब्लिक हियरिङ गरेको छैन र ऊ पार्लियामेन्टमा आएर खालि आफ्नो एउटा इमेजिनेरी कुरा गर्दछ, आफ्नो मनको कुरा बोल्दछ भने त्यसमाथि चाहिँ के छ भने डिसिप्लिनरी एक्सन हुनसक्छ। किनभने you is suppose to represent your constituent, not to speak your own opinions in the parliament. किनभने तपाईँको भूमिका भनेको चाहिँ तपाईँको आफ्नो कन्स्टिट्युएन्टलाई, आफ्नो मतदातालाई, आफ्नो कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गर्ने हो। आफ्नो मनको कुरो बोल्नको लागि तपाईँलाई त्यहाँ पठाइएको छैन, त्यहाँ एसे लेख्नलाई, एसे पढ्नको लागि पठाइएको छैन। किनभने पिपुलको सोच के छ? उदाहरणको लागि मैले अमेरिकामा पढ्दाखेरि पनि मैले देखेँ, त्यहाँको कङ्ग्रेसम्यानहरू, त्यहाँको सेनेटरहरू यदि उदाहरणको लागि जस्तो एजुकेसनको बारेमा कुनै त्यहाँ कुनै बिल पेस भयो भने they have to go to their constituency and they have to convene the meeting of educationist, टिचर्सहरूको, प्राध्यापकहरूको, प्रोफेसर्सहरूको, एजुकेसनल एक्सपर्टहरूको, त्यसका स्टेक होल्डर्सहरूसँग they have to hold meeting, they have to hold dialogue. र उनीहरूको चाहिँ के चाहिँ फिडब्याक छ त्यो बिलको बारेमा, what they से, त्यो चाहिँ आएर पार्लियामेन्टमा त्यहाँको आएर हाउसमा बोल्नुपर्ने हुन्छ। बेलायतमा पनि त्यही हो। उनीहरूको फिडब्याक के छ, उनीहरूको त्यो बिलको बारेमा, पर्टिकुलर लको, पिस अफ लको बारेमा, लेजिस्लेसनको बारेमा के भन्दछ? त्यस कारण के छ भने अब ग्राउन्ड रियालिटी एकातिर छ, इस्युजहरू एकातिर छ, प्रब्लम एकातिर छ, हाम्रो कानुन चाहिँ अर्को एउटा चाहिँ काल्पनिक आधारमा हामीले कानुन बनाइरहेका हुन्छौँ। त्यस कारण के छ भने हाम्रो कानुनले चाहिँ के छ भने रियालिटीलाई सम्बोधन गरिरहेको हुँदैन। हाम्रो जुन कानुन छ त्यो कानुन चाहिँ कहिलेकाहीँ के छ भने ग्राउन्ड रियालिटी एकातिर छ, कानुनमा अरू कुराहरू लेखिरहेको हुन्छ, त्यसले रियल प्रब्लमलाई एड्रेस गरिरहेको हुँदैन। त्यस कारण के छ भने कानुन बन्न पाएको हुँदैन, त्यसलाई फेरि संशोधन गर्नु पर्यो भन्ने कुराहरू आइरहेको हुन्छ। किनभने त्यो रियलिस्टिक हाम्रो ल मेकिङ प्रोसेस चाहिँ हाम्रो चाहिँ जेन्युन छैन, रियलिस्टिक छैन। It is not informed by the public debate. Stake होल्डरको ओपिनियनसँग it's completely detach.
त्यस कारण के छ भने हाम्रो पार्लियामेन्टले जसरी फङ्सन गर्नुपर्ने हो त्यो फङ्सन गरिरहेको छैन। त्यस कारण के छ भने यो सबैभन्दा ठुलो वितृष्णा अहिले चाहिँ केबाट भइरहेको छ भने, किनभने पर्फर्मेन्स अफ our parliamentarian, फेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको व्यक्तिहरू पार्लियामेन्टेरियन हुन्छ। अब ब्याङ्क सम्बन्धी ल बनिरहेको हुन्छ, त्यो कमिटीमा चाहिँ ब्याङ्क खोलेर बसेको मान्छेले चाहिँ त्यहाँ आफ्नो ओपिनियन दिइरहेको हुन्छ, उसले आफ्नो इन्ट्रेस्टको कुरो त्यहाँ घुसाउँछ। सहकारी सम्बन्धी कानुनमा सहकारीका फ्रडहरूले आएर चाहिँ त्यहाँ आफ्नो इन्ट्रेस्टको कुराहरू त्यहाँ घुसाउँछन्। एजुकेसन बिलमा चाहिँ के गर्छन्, ठुल्ठुलो स्कुल खोलेर बसेकाहरू अनि त्यसले आफ्नो इन्ट्रेस्टको कुराहरू त्यहाँ घुसाउँदो रहेछ। अनि त्यसले गर्दाखेरि के छ भने हाम्रो लहरू चाहिँ के छ भने डिफेक्टिभ, इन्ट्रेस्ट ग्रुपहरूले हाइजेक गरेको छ। हाम्रो parliament has been also hijack by the interest group र उनीहरूको पक्षमा कानुन बनिरहेको हुन्छ, जनताको पक्षमा कानुन बनिरहेको हुँदैन। त्यस कारण के छ भने पार्लियामेन्टको चाहिँ बेसिक फङ्सनहरू के हो, त्यसले खालि सरकार मात्रै बनाउँदैन। Of course the person who lose the confidence of the house, he can't be a prime minister, he can't be a minister. They have to go home. Once they lose the confidence of the house, घर फर्किनुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्दैन, मन्त्रीको कुर्सीमा बस्न मिल्दैन। र हामी कहाँ चाहिँ के छ भने प्राइम मिनिस्टर्सहरू, मिनिस्टर्सहरू पार्लियामेन्टको डिबेटमा उनीहरू पार्टिसिपेटै गर्दैन। यस्ता पनि सांसदहरू छन् जो आफ्नो कार्यकालभरि एकचोटि एक शब्द पनि बोलेका हुँदैन। म त के भन्छु भने उनीहरूको तलब र भत्ता चाहिँ वापस गर्नुपर्छ, त्यो अभियान पनि चलाउनुपर्छ। तपाईँले त्यहाँ बोल्न पठाएको हो, रिप्रेजेन्ट गर्नलाई पठाएको हो, मौन बस्नका लागि होइन, ब्याक बेन्चरको लागि होइन, तपाईँले त्यहाँ हाजिर गरेर टाप गर्नको लागि पठाइएको होइन। इम्पोर्टेन्ट इस्युजहरूमा डिबेट भइरहेको हुन्छ, पार्लियामेन्ट सारा सिट खाली हुन्छ। त्यो त के छ भने त्यो मिडियाको त्यो उसलाई सुनाउनलाई मात्रै बोलेको जस्तो हुन्छ। तर त्यहाँ पार्लियामेन्ट तर कुनै मिनिस्टर्सहरू हुँदैन, प्राइम मिनिस्टर हुँदैन। हेर्नुहोस्, नेहरूजीले एउटा के थियो भने कुनै हरेक पार्लियामेन्ट्री डिबेटमा दिनभरि उहाँ बस्नुहुन्थ्यो र हरेक त्यो नोट गर्नुहुन्थ्यो, किनभने पार्लियामेन्टमा के डिबेट भइरहेको छ, त्यो राज्यले पोलिसिजहरू बनाउँदाखेरि के के सुधार गर्नुपर्ने त्यो रिफ्लेक्ट हुन्थ्यो। हाम्रा मिनिस्टर्सहरू, हाम्रो प्राइम मिनिस्टर कहिले हाउसमै बस्दैन। प्राइम मिनिस्टर हाउसमा आयो भने त्यो ठुलो न्युज बन्छ, के के नहुन थाल्यो, अनहोनी केही कुरा हुन थाल्यो जस्तो हुन्छ, मिनिस्टर बस्दैन। त उनीहरूको एकाउन्टेबिलिटी को प्रति छ? मिनिस्टर्सहरूको, प्राइम मिनिस्टर्सको डिरेक्ट एकाउन्टेबिलिटी भनेको पार्लियामेन्टका प्रति हुन्छ। पार्लियामेन्टलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, त्यसको डिबेटलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ, तर त्यसको कुनै सुनवाई छैन। पार्लियामेन्टमा भएको डिबेट चाहिँ त के छ भने त्यो चाहिँ त्यसको अर्थहीन छ, किनभने त्यो कन्सर्निङ डिपार्टमेन्टले, प्राइम मिनिस्टरले, कन्सर्निङ मिनिस्ट्रीले त्यसको चाहिँ कुनै नोटिसमा लिएको हुँदैन। पार्लियामेन्ट नै एउटा इन्स्टिट्युसन हो जसले स्टेटको पोलिसिजहरूलाई, लजलाई, गभर्नेन्सलाई गाइड गर्छ। त्यसले बजेटहरू चाहिँ के छ भने पास गर्छ। बजेटमा भएको डिबेट चाहिँ अर्थहीन भएर जान्छ, कसैले त्यसको नोटिसमा लिएको हुँदैन। लमा भएको डिबेट देशकै बोल्नुहोस् तपाईँ, एउटा ड्राफ्ट चाहिँ त्यही तयार भयो। म त के भन्छु भने नेपालको ल कसले बनाउँछ? के साँच्चीकै हाम्रो पार्लियामेन्ट मेम्बरहरूले बनाउँछ कि कानुन मन्त्रालयको खर्दा र सुब्बाले बनाउँछ? किन खर्दा र सुब्बाले जे लेखेर आयो त्यहाँ कुनै पार्लियामेन्टेरियनको त्यो क्षमता छैन कि त्यसमा चाहिँ कमा र फुल स्टप चेन्ज गराउन सकोस्, त्यो क्षमतै छैन। त्यो त बुझेर यहाँ त के छ भने एकै दिनमा 50वटा ल पास हुन्छ, फेल हुन्छ, रिपिल हुन्छ, तर पार्लियामेन्टेरियनहरूलाई थाहा पनि छैन के पास भयो के फेल भयो। अनि उनीहरूको के दायित्व हो? फोकटमा हामीले उनीहरूलाई तलब भत्ता खुवाइरहेको छौँ, फोकटमा चाहिँ के छ भने उनीहरू नेता बनेर हिँडिरहेका छन्। For nothing, there is a zero accountability, zero contribution. Law making प्रोसेसमा साँच्चीकै भन्यो भने पार्लियामेन्टेरियन्सको इनपुट के छ? There is no input at all. त्यो कानुन चाहिँ कसले लेखिरहेको छ भने त्यहाँको कानुन मन्त्रालयको खर्दार सुब्बाले जे लेख्यो त्यही पास हुन्छ, जे लेख्यो त्यही संशोधन हुन्छ। 50 पेजको लिगल ड्राफ्ट हुन्छ, त्यो कसैले पढ्दा नि पढ्दैन, बुझ्दा पनि बुझ्दैन, त्यो बुझ्ने क्षमता पनि हुनु पर्यो। त्यो कस्ता मान्छेलाई हामीले मेम्बर अफ पार्लियामेन्ट बनाएका छौँ? अहिले त हेर्नुहोस् कस्ता नमुना मान्छेहरू मेम्बर अफ पार्लियामेन्टको चुनाव लड्दैछन्, है? कस्ता कस्ता मान्छेहरू, कोही खालि टिकटकमा गीत मात्रै गाइरहन्छ, गीत गाउनु पनि राम्रो कुरा हो, त्यसलाई पनि कलाको सम्मान गर्नुपर्छ, हैन? तर टिकटक बनाएकै भरमा चाहिँ कोही चाहिँ के छ भने मेम्बर अफ पार्लियामेन्ट हुन्छु भनेर दाबी गरिरहेको छ। हामीले पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ। हेर्नुहोस्, एउटा कुरा तपाईँहरूले यो पनि ध्यानमा राख्नुहोस्। अहिले यो मोडर्न पार्लियामेन्ट्री एक्सर्साइज गर्नुभयो, पार्लियामेन्टमा चाहिँ नि प्राइम मिनिस्टर कसले इलेक्ट गर्छ? डाइरेक्ट पिपुलले इलेक्ट गर्छ प्रधानमन्त्रीलाई? प्रधानमन्त्री, Prime Minister has been elected by the parliament, not by the people. Directly पिपुलबाट direct हुँदैन। हामी कहाँ डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर संसारमा कहीँ पनि छैन। भोटरले कसलाई इलेक्ट गर्छ? मेम्बर अफ पार्लियामेन्टलाई इलेक्ट गर्छ। र जसले जुन पार्टीले संसदमा बहुमत हासिल गर्दछ, संसदले जसलाई विश्वास गर्छ, जुन पार्टीलाई, अब त्यहाँ 76 1 2 3 4 5, 76 1, 76 2, 76 3, 76 5 को बन्दोबस्त छ। 76 4 बमोजिम चाहिँ के छ, विश्वासको मत लिनुपर्ने हुन्छ। बहुमत भयो भने अफकोर्स 76 1 को प्राइम मिनिस्टर बन्छ र त्यसको संसदीय दलको नेता प्राइम मिनिस्टर बन्छ। 76 2 मा के छ भने कोलिसन गभर्मेन्ट बन्छ यदि सिङ्गल पार्टीको मेजोरिटी आएन भने। 76 3 मा लार्जेस्ट पार्टीको सरकार बन्छ। 76 5 मा के हुन्छ? यदि 76 1 2 3 को सरकार बन्न सकेन भने त्यहाँ व्यक्ति हो भने सरकार बन्छ, प्रोभाइडेड कि 76 4 बमोजिम विश्वासको मत लिनुपर्ने हुन्छ। अहिले हाम्रो चुनाव के हुँदैछ? It's like a beauty contest. कसैको पनि कुनै प्रोग्राम छैन, एजेन्डा छैन, पोलिसी छैन। कसको हेयर स्टाइल कस्तो छ, कसले कस्तो चस्मा लगाउँछ, है? त चस्मालाई हेरेर मान्छे चाहिँ भोट दिन तयार छ। सो this is a, म के भन्छ, this is a way of collective suicide, है? त्यो हो कि होइन? क्रिमिनल रेकर्ड भएका व्यक्तिहरू, यस्ता व्यक्तिहरू आउँदैछन् जसको क्रिमिनल रेकर्डहरू छ। Criminalization of politics, politicization of the crime हुँदैछ। You are the young voters. तपाईँ मध्ये धेरैजना सायद भोटर हो कि होइन थाहा छैन, सायद भोटर होला। 18 वर्ष नआएको छ कि छैन तपाईँहरू? जे होस्, तपाईँ के छ भने अब यो देशको मतदाता करिब करिब भइसक्नु भएको छ, नभए पनि हुने तयारीमा हुनुहुन्छ। र तपाईँहरूले चाहिँ के छ भने यदि मतदान गर्दाखेरि आफ्नो माइन्ड एक्सर्साइज, माइन्ड चाहिँ प्रयोग भएको हुनुपर्छ, मस्तिष्कको प्रयोग भएको हुनुपर्छ। र पार्लियामेन्ट चाहिँ के छ भने एउटा जेन्युन इन्स्टिट्युसनको रूपमा, एउटा भाइब्रेन्ट इन्स्टिट्युसनको रूपमा, एउटा डेमोक्रेटिक इन्स्टिट्युसनको रूपमा पार्लियामेन्टलाई कसरी स्थापित गर्ने। त्यहाँ अपोजिसन लिडर त्यहाँ हुनुहुन्छ, हेर्नुहोस्, ध्यानपूर्वक कुरा सुन्दै हुनुहुन्छ। The leader of opposition is a government in waiting, it's a part of the government. चान्चुने कुरो होइन। सत्तारूढको मात्रै महत्त्व हुँदैन। पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ के छ भने अपोजिसन लिडरको पनि त्यति नै महत्त्व छ। र पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा ब्युटी के छ भने it's a most inclusive system of government. किनभने नेपाल जस्तो यहाँ हेर्नुहोस्, तपाईँहरूले धेरै हल्ला मचाइयो कि डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनु पर्यो। डिरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भन्ने हुँदैन, त्यो भनेको पार्लियामेन्ट्री सिस्टम होइन, त्यो भनेको प्रेसिडेन्सियल सिस्टम हो। तर नेपाल जस्तो जहाँ यति धेरै डिभर्सिटी छ, यति small country but there is more than 100 ethnic group, more than 100 lingual ग्रुपहरू नेपालमा छन्, 100वटा भन्दा बढी भाषाहरू छन्। यति त्यहाँ चाहिँ के छ भने माइनोरिटिजहरू छन्, माइक्रो माइनोरिटिजहरू छन्, उनीहरूको प्रतिनिधित्व कसरी हुन्छ? र यदि डिरेक्ट इलेक्टेड कार्यकारी भयो भने के हुन्छ? त्यहाँ माइनोरिटीको मान्छे कहिले प्रधानमन्त्री बन्छ? माइनोरिटीको मान्छे कहिले प्रेसिडेन्ट बन्छ? त्यो त देशै टुक्रिन सक्छ। त्यस कारण यो इन्क्लुसिभ, हामीलाई चाहिँ एउटा इन्क्लुसिभ डेमोक्रेसी पनि चाहिएको छ, ब्रोड बेस्ड डेमोक्रेसी पनि चाहिएको छ। सबैको participation in the process, meaningful participation हुनु पर्यो। तर यहाँ त पार्लियामेन्टमै कुनै पार्टिसिपेसन हुँदैन, कुनै राम्रोसँग डिबेट त्यहाँ हुँदैन। त्यस कारण how to make our parliament accountable to the people. Functioning democracy भनेको फङ्सनिङ पार्लियामेन्ट हो। पार्लियामेन्टले आफ्नो रुलर्सहरूलाई, आफ्नो क्याबिनेटलाई चाहिँ एकाउन्टेबल बनाउन सक्नु पर्यो। यो कस्मेटिक कुरो मात्र होइन।
र पार्लियामेन्टको डिबेटले गभर्मेन्टको पोलिसिजहरूमा चाहिँ के छ भने डिरेक्ट इम्प्याक्ट गर्न पाउनु पर्यो। त्यसमा मलाई खुसी लागेको छ कि तपाईँहरू अब यङ पार्लियामेन्टेरियन हुनुहुन्छ, तपाईँहरूमध्ये धेरै चाहिँ के छ भने भोलिको पार्लियामेन्टेरियन पनि बन्नुहोला। तर एउटा अर्को कुरा पनि म भन्न चाहन्छु, हाम्रो संविधानमा चाहिँ दुई सदनात्मक बाइकेमरल एउटा चाहिँ पार्लियामेन्ट्री सिस्टमको परिकल्पना गरिएको छ। तपाईँहरू फर्मली पार्लियामेन्टेरियन हुनुहोला नहुनुहोला, तर एउटा कुरा के गर्न सक्नुहुन्छ भने यो खालि हाम्रो हाउस दुई सदनात्मक मात्र छैन, बाइकेमरल मात्र छैन, there is a third chamber also. Third chamber को हो? थर्ड च्याम्बर भनेको 3 करोड नेपाली जनता, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ र 3 करोड नेपालीको थर्ड च्याम्बर छ। र दुई सदन संसदले कानुन बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि, बजेट बनाउँदाखेरि त्यो 3 करोड जनतालाई इग्नोर गरेर कानुन बनायो भने नेपालमा जेनजी मुभमेन्ट जस्तै अर्को ठुलो मुभमेन्ट हुन्छ। किनभने त्यो सोसल मिडिया ब्यान गरियो, तर उनीहरूले कुरा के बिर्स्यो भने यो थर्ड च्याम्बरले यसलाई स्वीकार गर्दैन, यो चाहिँ 3 करोडको जुन तेस्रो च्याम्बर छ त्यसले यो कुरालाई मान्दैन। नेसनले त्यसलाई ओन गर्नु पर्यो। संसदले बनाएका कानुनहरू, संसदलाई कानुन बनाउने अधिकार छ, तर you can't go against the very interest of the nation, interest of the people, aspiration of the पिपुलको एगेन्स्टमा जाने अधिकार तपाईँलाई छैन। You don't have right to hijack the aspiration of the masses. त्यो चाहिँ you have to direct accountability masses हुनुपर्छ। कानुन बनाउने अधिकार छ भन्दैमा जथाभावी कानुन बनाउन मिल्छ? संविधान संशोधन गर्ने अधिकार छ भन्दैमा नेपाल एउटा लोकतान्त्रिक मुलुक हो कि यसलाई अधिनायकवादी प्रणालीमा रूपान्तरण गर्न मिल्छ? नेपाल एउटा चाहिँ रिपब्लिकन डेमोक्रेसी हो कि यसलाई मोनार्किकल डेमोक्रेसीमा संसदले संविधान संशोधन गर्न मिल्छ? There is limit to the constitutional amendment as well. Indian Supreme कोर्टले केशवानन्द भारतीको केसमा के भन्यो? There is a basic feature of the constitution. In the name of amendment, you can't amend the very basic feature of the constitution. त्यो चाहिँ एमेन्ड हुन सक्दैन। Independence of judiciary cannot be taken away. Adult franchise cannot be taken away. Fundamental rights of the people cannot be taken away. These are the fundamental feature of the constitution. त्यस कारण के छ भने संसदले कानुन बनाउँदाखेरि या संशोधन गर्दाखेरि त्यो नेसनले त्यो कुराले एक्सेप्ट गर्यो भने विद्रोह हुन्छ। थर्ड च्याम्बरप्रति एकाउन्टेबल हुनुपर्छ। फर्स्ट र second chamber they have to directly accountable to the masses, to the people, to the 3 crore Nepali population. You must be mindful. त्यस कारण त्यो कुराहरू छ र तपाईँहरू यङ भाइब्रेन्ट पपुलेसन हो, तपाईँहरू नेपाली जनसङ्ख्याको सबैभन्दा भाइब्रेन्ट पपुलेसन तपाईँहरू हो। युथहरूको पार्टिसिपेसन बढ्न सकेको छैन पोलिटिकल प्रोसेसमा, त्यो युथहरूको पार्टिसिपेसन बढाउनु पर्यो। यो युथ पार्लियामेन्टेरियन्सहरू आउनु पर्यो। एउटा भनाइ छ कि nothing about us without us. हाम्रो पार्लियामेन्टमा वृद्धतन्त्र हाबी छ, तर युथहरूको म्यासिभ पार्टिसिपेसन हुनु पर्यो। अनि बल्ल त्यहाँ युवाहरूको जुन सरोकार छ, उनीहरूको जुन सपना छ, त्यो सपना चाहिँ पुरा हुन सक्छ। दुःखद कुरा के छ भने अहिले हामी यहाँ यो कुरा बोल्दै गर्दाखेरि एयरपोर्टमा लामो लाइन लागेको छ विदेश जानेहरू, विदेश जाने युवाहरूको। संसदले त्यो विदेशमा जाने युवाहरूलाई रोक्न सक्नु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नु पर्यो, त्यस्तो लजहरू बन्न सक्नु पर्यो जसले चाहिँ इम्प्लोइमेन्टको ग्यारेन्टी गर्न सकोस्। भारतमा त्यस्तो कानुन छ, नरेगा भन्ने कानुन छ, रुरल इम्प्लोइमेन्ट ग्यारेन्टी एक्ट भनेर बनाइएको छ, जसमा चाहिँ के छ भने इम्प्लोइमेन्ट चाहिँ ग्यारेन्टेड गरिएको छ। त्यस कारण के छ भने संसद चाहिँ एकाउन्टेबल हुनु पर्यो, भाइब्रेन्ट हुनु पर्यो र फङ्सनिङ हुनु पर्यो। Thank you so much. तपाईँहरूले यो यत्रो राम्रो एक्सर्साइज यत्रो चाहिँ के छ भने एक्सर्साइज गर्नुभयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चाहिँ आगामी दिनमा तपाईँहरू सके पार्लियामेन्टेरियन बन्नुहोला, नभए पनि चाहिँ के छ भने एज ए सिटिजन पनि you can play more important role than parliament.